So hello guys, welcome to our YouTube channel, Local Trekkers YouTube channel. So आज फेरि नयाँ ट्रेक त होइन, म गएकै ट्रेक हो, तर अरू मेम्बरहरूलाई चाहिँ नयाँ हुनेछ। सो त्यहाँ जान लागिरहेको छ। आजको डेस्टिनेसन चाहिँ तपाईँको स्टार्टिङ फ्रम महानदी टु बाउखोला चाहिँ डेस्टिनेसन एन्ड हो। सो हाम्रो मर्निङ दा, दादा पनि आइसक्नु भएको छ। मर्निङ दा। यस मेरो भाइ, यस गुड मर्निङ।
लाने मैले यस।
फ्यानी ब्याग बोक्नु है दा, अस्ति मलाई चाहिएछ जस्तो लाग्यो नि त।
ल हामी चाहिँ अहिले ब्याङ्के डाँडा हाम्रो गाउँ आइपुगिसकेको छौँ अनि हामी अहिले स्टेसनतर्फ जाँदैछौँ। सो हामी अब एकछिन स्टेसनमा चाहिँ हाम्रो मेम्बरहरूलाई पर्खिनेछौँ, त्यस पश्चात हामी गाडीमै महानदीसम्म चाहिँ जानेछौँ। अब भने चाहिँ हामी स्टेसन टक्कै आइपुग्यो। सो अहिले चाहिँ स्टेसन आइपुग्यो। अब हामी एक दुईजना मेम्बरहरूलाई पर्खिनेछौँ। यस मर्निङ दा, हाम्रो दा पनि आइपुग्नु भयो। यस दा, खै पेम्बाले फोनै उठाएन हौ दा।
फुटबल
भाइ बहिनी हाम्रो मेम्बरहरू आइपुग्नु भयो अहिले, मिसा बहिनी र भाइ। सो अहिले चाहिँ हामी बहिनीको स्कुटी, भाइको स्कुटी पुऱ्याएर चाहिँ अब गाडीमै जाने। सो भाइ पनि आइपुग्नु भयो। लु अब चाहिँ हामी गाडीमै जाने। डबल सिटेड छ है, डबल सिटेड। बहिनीहरू उल्टा बस्नु सक्दैन होला है, सुल्टा बस्नु, सुल्टा। लु अट्छ होइन त, अगाडि आउने।
म अगाडि आउँछु ल। के त म पुग्ने
लु अब चाहिँ हामी हिँड्यौँ खरसाङबाट महानदीतर्फ। लु अहिले चाहिँ हामी अब महानदी आइपुग्नु आँट्यो।
नर्मल केही छैन, अब एकदम आदिवासी जस्तै देखिन्छ, खालि हिँड्दैछ। त्यस्तो त्यो चुडेल चुडेल ड्रेसअप पनि छैन, नर्मल छ अब होइन, भ्लगमा होइन हिँड्दैछ हो।
लु अब चाहिँ हामी महानदी पनि आइपुग्यो।
बिचमा चाहिँ अब कता जङ्गलमा हराएको जस्तो भयो भयो क्या।
ल अब चाहिँ हामी महानदी आइपुग्यो, अब घुम्तीतर्फ जाँदैछौँ।
आत्तिनु थाल्यो त हौ जिउ त यहाँदेखि नै।
सो अब चाहिँ सुरु हुन्छ हाम्रो वक। अब अहिले चाहिँ घुम्तीतर्फ जाँदैछौँ हामी। सो विजयदा इन्जोय गर्ने होइन आज?
आज त बबालै हुने आज त कुरै छैन छिन्दा, आज त कुरै छैन।
आज रुट हेर्दैछ हाम्रो दाहरूले। हामी जाने चाहिँ यो डाँडादेखि पल्लो डाँडापट्टि,
पल्लो डाँडा है।
पल्लो डाँडापट्टि। लु भाइ इन्जोय गर्ने हो आज।
हजुर त एकदम।
अँ हो त्यतै हो है। आज चाहिँ हामी टोटल 9 मेम्बर्स थियो, तर दुईजना चाहिँ आउनु सकेन उनीहरूको पर्सनल कामहरूले गर्दाखेरि। सो आज चाहिँ हामी 7 छौँ, 7जना।
के भन्छ यो फ्लावरलाई?
बैगुने रहेछ भन्ने के भन्छ यो फ्लावरले, बैगुने है त।
के फ्लावर हो?
अब चाहिँ हामी यो सिधै स्ट्रेट जाने हो। पहिला हामीले यो गरेको, यो ट्रेक त गरेको, तर बर्खाको टाइम थियो, इन कोलाबोरेसन विथ ट्रायल बिगिन्ससँग। अब हामी जाने चाहिँ यो स्ट्रेट। अनि बाई the way यहाँ मेफेयर पनि छ है।
सो विजेता, फिल कस्तो छ आजको?
आजको दामी छ, मजा आउँदैछ।
राम्रै छ है, मजा आउँदैछ। बहिनीहरू मजा आउँदैछ?
एकदम राम्रो। हजुर, पुरा मजा आउँदैछ।
ल भाइला भाइ,
मजा आउँछ त, मजा आउँछ।
अब हामी ठिकै जङपानाको माथि माथि नै छौँ, अलिकति पर छ। अब छागे भन्ने वाटरफल्सहरू भेट्छ, तर अहिले चाहिँ अब फल्सहरू चाहिँ सुक्यो होला है त।
हजुर फल सुकेको छ।
फल्सहरू चाहिँ सुकेको छ होला अहिले चाहिँ, किनभने अब अहिले त आमामा
फल चाहिँ हेरौँ भनेको त फल सुक्यो भन्नुहुन्छ।
फल चाहिँ सुक्यो भनिदिएको है।
फल चाहिँ सुक्यो भने माथि एउटा बाल्टी हान्ने भरिकन पानी बगाउन हुँदैन, बाल्टी पानी ल्याएर क्या है।
हजुर त
बाटो भन्दाखेरि पनि सायद 20% चाहिँ हिँडिसक्यो हामी, अब रह्यो 80%।
20%
अन्त 20%
है।
लट्ठी काट्नुपर्छ है दाल। ल हेरौँ त,
लु लु खानु ऊ तल तल गएर
पर्खिनु ल त,
तिमी जान्छौ नि, तिमी एक्सपर्ट छ नि।
पर्खिनु, यता पनि हेर्छु
नै छ त एउटा
रहेछ।
यो हुँदैन।
कत्रो रहेछ लट्ठी, भाइला भाइले दिएको लट्ठी। खै लट्ठी खोजेको लट्ठी पाएको छैन, तर विजेताहरूले काट्दैछ लट्ठी।
10,000 एक्स्ट्रा लाग्छ भन्दा सबै आइफोन छ होइन।
क्यामेरा चाहिँ राम्रो निक्लिन्छ, जति नै महँगो फोन किने पनि।
होइन हौ,
कता गयो त?
होइन होइन, यता हेर, यताबाट खिच्नु एउटा आमा नल भाइले पनि क्यामेराम्यान बनाइदियो भने
के हुनु र।
फोटोग्राफर बनाइदियो भने।
सो हामी अहिले हिँडिरहेको छौँ यो तपाईँको जङपाना जाने जङ्गल। म बर्खामा आएको थिएँ, त्यति बेला अर्कै फिल भएको थियो र अहिले चाहिँ भिन्दै फिल भइरहेको छ। सुक्खा दिनमा चाहिँ यहाँ अर्कै थियो, अब खोलाहरू ठुलो थियो त्यति बेला बर्खामा आउँदाखेरि।
के भारी रहेछ
बगाउनु लगाएर उभ्यायो हो वाटरफल। भाइ यही हो पानी वाटरफल, फर्स्ट वाटर।
हजुर दा, यो फर्स्ट हो दा। हो पानी छैन दा, अलिकति चाहिँ रहेछ दा।
पानी नै हुन्छ है। यहाँ पानी परेको बेलामा आउनु पर्ने रहेछ एकखेप।
ए वाटरफल है यो।
दामी हुन्छ नि दा, रेनी सिजनमा चाहिँ दामी हुन्छ।
यस्तो दामी रहेछ, माथि पनि यस्तो रहेछ।
उयो हुन्छ नि यस्तो रुखले कस्तो हुन्छ प्लान्टहरूले क्या पानी पाउँदाखेरि कस्तो
हजुर हजुर
यहाँ चाहिँ अलिक ओह्रालो छ।
हजुर, शीतल पनि भयो हेर्नु त।
त्यो क्रिएचरहरू जस्तो देखेको है।
हुन्छ त है।
अन्त बहिनी पर्खाम भयो भने फेरि आउने अरे।
हजुर, त्यता त्यो वाटरफल्स हेर्नु आउनु पर्ने रहेछ, आउँछु।
उहाँको झन् ठुलो छ कि, त्यो हेर्नु झन् मजा आउँछ।
ए हजुर हजुर, एकपल्ट आउनु पर्ने रहेछ ल।
ल त्यसो भए अब रेनी सिजनमा पनि एउटा प्लान ल, फेरि ल अझै ठुलो ठुलो ग्रुप लिएर आउनुपर्छ
एउटा ट्रिप बाहिर त फेरि वाटरफल्सको लागि। हजुर, त्यति बेला
रेनी सिजनमा तपस्या गरुन्जेलसम्म त मिल्दैन नि यसो भए।
है अभिदा।
ओ भाइले बोकेको छैन जस्तो लाग्यो।
कसलाई घरतिर एकदमै टेन्सनहरू भएको छ, यहाँ तपस्या गर्नु सक्नुहुन्छ। एकदमै चाहिँ
डाइरेक्ट लकी
लु नयाँ बाबा आउनुभएको छ यता।
नयाँ बाबा इन the house.
अस्ति चाहिँ मैले उयसमा क्या यहाँनिर तपाईँको जिरोको अलिकति पर
बस्नु भएन
आश्रम थियो।
त्यहाँ उयस देख्नुभएको थियो एकजना मान्छे उयस रहेछ।
भनेर गोप्रोहरू चलाउनु।
हाम्रो मेन लोकल ट्रेकर्सको लोगो मेकर चाहिँ हाम्रो अगाडि छ, यहाँ अबिदा हो, मेरो प्यारो दाजु।
यहाँनिर काली भुत लगाइदिएछ नि त, काली भुत लगाइदिएको रहेछ यहाँनिर।
खै दा
के भइदियो अरे?
माथि त अहिले खोल्छु।
मान्छे
त्यो माथि पो उयो गरेको उनीहरूले
के भइदियो?
काली चोयो गरेको रहेछ।
बाँसकाठहरू काटिरहेको छ, कहाँनिर लगेर पोलेछ, काली भूत लागेको रहेछ।
यो साह्रै त हजुर। त्यही
यस्तो चाहिँ नगरौँ होला। ऊ यहाँ रहेछ अलिकति वाटरफल्स। यहाँ चाहिँ रुख ढलेको रहेछ। रेनी सिजनमा झन् कस्तो हुन्छ दा हेर्नु त। यो अफ सिजनमा त है, अप्रेलको टाइममा त हेर्नु न पानी छ।
पानी पानी परेर क्या त एक दुई दिन ग्याप भएको हुन्छ नि, त्यस्तो बेलामा आउनु पर्ने रहेछ।
बुझ्यो त कस्तो भइरहेको छ
अहिले चाहिँ अलिक गरम ठिकै छ।
गरम है।
आऊ आऊ आऊ
भोले बाबाको दर्शन गरिदिउँ है।
दर्शन गरिदिउँ।
भोले जय भोले बाबा। सुक्खा दिनमा यहाँ हिँड्नु चाहिँ फेरि भिन्दै फिल भयो। आज चाहिँ बहिनीहरूलाई गरम भएको छैन,
भएको छैन त सहनु सक्दैन भइरहेको छ।
ए सहनु सक्ने।
हजुर
जङपाना पुगेर चाहिँ खोल्नु
हजुर, त्यहाँ चाहिँ ठिकै हुन्छ। हामी जगमाना पुगेकै छैन।
पुगेकै छैन डल्लै।
पुग्न आँट्छ त हामी। पानी जम्थ्यो कि के जम्छ है।
लु अब चाहिँ एकछिन फोटोग्राफी सेसन हुने रहेछ। हाम्रो अबिदाले सबैको सोलो निकालिदिने अरे फोटोग्राफी। झर्ना सानै भए तापनि पानी चाहिँ देखिँदैछ, त्यसै कारण चाहिँ हामी यहाँ फोटो खिच्नेछौँ। भाइलाई पौडी खेल्नु आँटेको हो क्या हौ? यो म त पौडी खेलिहाल्छ नि, ब्यागहरू उतारेको हिसाबमा त।
जग्गा भएको भए त पक्का, जग्गा भएको त नो डाउट भयो।
दामी छ है भाइको भिडियोग्राफी हुँदैछ।
भाइ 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 हजुर कहाँ उठेको
हाम्रो अबिदाले फोटो खिचिदिनु हुँदैछ।
कुनै कपालहरू के त
दामी दामी
मस्त मस्त
अलि हाँसिँदैन र।
यत्रो निस्किन्छ नि यो हाँस्यो गाला क्या अचल।
अब चाहिँ हामी यो फोटो सेसन भइसक्यो। अब चाहिँ हिँडेको, अब चाहिँ जङपानातर्फ पुगेर नै अब एकछिन विश्राम गर्नेछौँ। त्यहीँ अलिकति खाजाभुजा खानेछौँ। त्यहाँबाट फेरि बाउखोलातर्फ चाहिँ लाग्नेछौँ।
बोक लगेर घाँस सफा गर्छु नि होइन मैले। यहाँबाट
देखि सुमेरु अर्ली स्टार्टको फाइदा, अर्ली स्टार्टको फाइदा देखि एभ्री बेनिफिसियल
1 बजी 12 बजी 1 बजीको ए भन्दैछ केटा।
फ्याका फ्याक हुन्छ होला वाटरफलतिरै।
लङमानामा बेचिदिइराख्नु अन्त
ल ठिक बहिनी।
200 रुपियाँमा बेचिदिइराख्नु अन्त खुसी खुसी जान्छ।
अन्त अबिदा नयाँ फिल कस्तो भइरहेको छ तपाईँलाई?
दामी मजा आउँदैछ हो, हेभी मजा आउँदैछ हो।
मजा आउँदैछ है।
तर अलिक साह्रो पनि पर्दैछ फर्स्ट फर्स्ट भएर, मेनली उकालो चाहिँ हो, तर we enjoying this.
फर्स्ट भएर दा बिस्तारै बानी हुँदै जान्छ दा। मजा आउँदैछ है दा। हाम्रो भाइलाई
मलाई त दामी छ झन्, मजा आइरहेको।
यत्रो भइसक्यो हिँडेको कि नाम पनि याद छैन।
हजुर, प्रशान्त चाहिँ अफिसियल हो,
प्रशान्त
अमन
अमन चाहिँ अब त्यो लोकल नाम भनौँ न,
ए
Public नै
unofficial नाम, पब्लिक नेम। हजुर, घरको प्यारो नाम चाहिँ अमन।
अमन, हामी पनि अमनै भन्छ,
अँ
अमन नै सजिलो, प्यारो नाम त
प्यारो नाम रहेछ नि त। बहिनी how do you feel? एकदम
एकदमै मजा आइरहेको छ दादा होइन। अरू के भन्नु भयो?
उडेको जस्तो लाग्दैछ,
हाम्रो बहिनीलाई, बहिनीको नाम पनि याद भएन मलाई। मिठाई
मिठाई पनि
मिठाई बहिनी, मिठाई बहिनी
मजा आइरहेको छ, स्विट स्विट भइरहेको छ।
क्विक क्विक भइरहेको छ, भन्नै पर्दैन नि,
हाम्रो गुरुलाई भन्नै पर्दैन है।
मजा आउँदैछ। डेड पुललाई मजा आउँदैछ।
डेड पुल है। ए त्यो मुभी है। बहिनी गल्यो,
हजुर अलिअलि दादा, तर एकदमै मजा आउँदैछ हो।
मजा आउँदैछ है।
हिँड्नुपर्छ हो, दुईवटा कि तिनवटा पहाड काटिकन पुग्छ नि त मन्दिर हो। घरबाट अनि त्यति बेलै किने, यस्तो किन्नुहरू पर्ने रहेछ भनेर थाहा भएको क्या।
मजाले बोक्दै थियो यहाँ डर हुन्छ नि।
ए उतापट्टि होला है, उता होपफुली उतापट्टि।
उतापट्टि उतापट्टि
यहाँ चाहिँ वाटरफल चाहिँ होइन, फल मात्रै रहेछ, अन्तखेरि पानी चाहिँ सुकिरहेको छ अहिले। अहिलेसम्म हामीले एउटा जग्गा मात्रै पानी भेटाइरहेको छु। जे होस् ल्यान्डस्केप चाहिँ दामी रहेछ यहाँको।
तिर्खा मिट्छ अरे है। 2009मा।
9 वर्ष, हामीभन्दा 2 वर्ष जुनियर।
खोइ ठुल्ठुलो छ भने चाहिँ म
हाम्रो विजय दाले चाहिँ कहाँ रेस्ट गर्नु भनेर सोधेको चाहिँ 5 पल्ट भइसक्यो। दालाई बिचरा भोक लाग्यो होला हाम्रो विजय दालाई। तर अब अलिकति अलिकति नै छ अब हामी बिसाउने ठाउँ, अन्त एकैचोटि बिसाएको चाहिँ राम्रो हो नि त।
नेक्स्ट टाइमदेखि चाहिँ गियर्सहरू किनिराख्नु पर्ने रहेछ,
सो अब अलिकति छ,
पन्जा जुत्ता।
त्यहाँबाट चाहिँ हल्का चपचप चुपचुप खानेछौँ।
भन्छ कि।
हेलो, त्यहाँ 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 भइसक्यो। त्यहाँ छ, यो भिडियो कल गर न। खै प्याक प्याक भइसक्यो। प्याक प्याक भयो, प्याक प्याक। ए लस्सी क्यामेरा त भारी भएर केही छैन। अनि पसिनाले च्यापच्याप भइसक्यो, नुहाउनु पर्छ।
हुन्छ हुन्छ भाउजू, बोल्नु दादासँग।
आया हो आया हो, जङ्गलै जङ्गल छ।
अँ स्क्विरल पुरा छ।
कहाँ आधा बाटो पुग्नु 20% भाइले बस्नु त्यसो नि, पानी खानु भनेको। उही छ दा उही छ भन्छ हौ, यहाँ छ त उहाँ भनेको हिँडेको। खाना खायो?
बहिनीले दर्शन गरिसक्यो।
पहिला चाहिँ मेरो एउटा त्यस भनेको नि त मैले चाहिँ
पानी चढाएन? ए पानी
लु अब चाहिँ हामी एकछिन विश्राम गर्नेछौँ, ब्याट्री चार्ज गर्नेछ है बहिनी, अरूभन्दा पनि। लु है बहिनी, अब चाहिँ ब्याट्री चार्ज गर्नु पऱ्यो है।
हुन्छ।
यहाँनिर त
अँ यहीँ बसौँ ल, उहाँ पर घाम छ नि त फेरि हो। यहीँ बसेर ल भाइ अलिअलि के के छ फ्रुट्सहरू खाइदिउँ।
के भयो, ब्याट्री डाउन हो?
यति छ है।
एक खाएर चाहिँ अब सुतिकन जाँदा जस्तै छ।
आजको चाहिँ आइटम
यहाँ अन्डा पनि छ, अन्डा छ।
टुना स्यान्डविच निकाल। ए
ब्याट्री ब्याकअप चाहिँ यहाँ छ।
खिचौँ न हाम्रो योहरू।
दोकान राखेर थापेर बसे पनि हुने रहेछ हामी त है।
आज चाहिँ
यो के अरे त?
टुना स्यान्डविच।
अँ टुना स्यान्डविच दाको।
लुना स्यान्डविच।
हाम्रोमा सानो स्न्याक्स ब्रेक चाहिँ अब सानोतिनो दोकानतिर पनि पाउने होला कि
बहिनीले झन् त्यो चिउराको उयो बनाइकन ल्याएको रहेछ कि, त्यो झन् डेन्जर हुन्छ नि।
उयो दामी हुन्छ नि,
यहाँ कसैको कमी छैन, के चाहिन्छ तपाईँहरूलाई? सबै कुरो छैन।
ल है भोलिदेखि अब यहीँ आउनुपर्ने रहेछ दोकान।
प्रोटिन फाइबर हो, फ्याट,
मासु चाहिँ छैन होला है।
अँ
मासु चाहिँ उतै होला अहिले हाम्रो।
अन्डा छ।
अहिले के बनायो?
टुना स्यान्डविच भनेको हजुर।
टुना के अरे, के स्यान्डविच अरे दा?
अँ क्या टुना स्यान्डविच।
टुना स्यान्डविच है। ए जुलुम हो नि जुलुम।
सानसानो बना,
यो त टुना स्यान्डविचको लागि अरे नि त दाजुले।
सानसानो बना न,
कसको लागि अरे बहिनी?
खाली भयो बोतल।
आएको आएको भयो हौ, तर्कुला पिल्छ लास्ट भइसक्यो।
भयो भनिन्छ।
अब चाहिँ हामीले खाइसक्यो, ड्यामडिम भयो अब चाहिँ हो। अन्त लास्टमा यी अब चाहिँ अब सुन्तलाबाट
निन्जा भएर चाहिँ एउटा त
एन्ड हुँदैछ।
ए क्याप लगा, क्याप लगा, cap लगा।
So we are now moving towards Baukhola.
म त सुन्तला पनि छिल्दै खान्छु जान्छ बाटोमा।
अँ ठिकै छ बहिनी, ठिकै छ, डाइजेस्ट हुन्छ।
तपाईँलाई पक्रिनु
ल अब चाहिँ हामी खानासाना खाएर अब चाहिँ निस्केको, खानासाना भन्दा पनि ब्रेक, हाम्रो बिहानको ब्रेकफास्ट नै भनौँ।
यहाँ त मन्दिर
अहिले कति बज्यो?
अहिले तपाईँको
11 बज्नु 20।
लु अब चाहिँ हिँड्नै पर्छ, अब चाहिँ हिँड्नै पर्छ, अब चाहिँ हिँड्नै पर्छ है।
हामी हिँडे यहाँबाट हाम्रो सानो बजी ब्रेक पर्छ। होपफुली हिँड्न छ नि, हेर्छ नि।
दा छुरी बोकेँ तपाईँको। लु अब चाहिँ हिँडेको हामी जङपानाबाट चाहिँ हामी ठिक्कै तपाईँको बाउखोला जानेछौँ। सो घाम अलिक कडै छ बहिनी, क्यापहरू ल्याएको छ भने लाउनु ल, अब यो घामले टाउको दुख्छ हौ।
खै तिम्रो चाहिँ?
मेरो छ दा, निकाल्छु म। हजुर दा। सो मैले पनि अब घाम धेरै छ, त्यसै कारण अब यो ह्याट लगाइदिइहालेँ, किनभने घाममा ज्यादा टाउको दुख्छ। हिँड्नुपर्ने अझै नै छ, धेरै छ। अलमोस्ट 40% चाहिँ अझै 40 अरे 50% नै भनौँ, 50% पनि ज्यादा छ। अलमोस्ट 60%हरू जस्तो चाहिँ छ अझै हिँड्नुपर्ने। सो let's see. अहिले चाहिँ अब हामी खानासाना पनि खाइसक्यौँ। अब चाहिँ लागेको हामी जङपाना चाहिँ अहिले हामी आइपुग्यो, जङपाना ठिक्कै आइपुग्यो। अनि हामी आएको बाटो चाहिँ यतापट्टिबाट हो, तर यो तुवालोहरूले गर्दाखेरि चाहिँ त्यति क्लियर देख्नु सकिँदैन। यो जङ्गलहरू हुँदै नै आएको हामी। 40% अब 60% जस्तो छ जाउँ।
तिनवटा टावर,
है।
अनि त्यो मथि बाटो
कस्तो भयो खाना?
सन्चो भयो दा,
सन्चो भयो बहिनीलाई डम्मै?
नै भयो। हजुर
कस्तो भयो खाना? राम्रो थियो?
दामी नि आम्मा, मिठो।
दामी है हाम्रो बहिनीलाई।
ए भाइरल हुन्छ नि
राम्रो दादा।
अब के के छ अझै?
ल सुन्तला पनि खाँदैछु।
रातमा रात मिलियन कमाउँछ,
हेर खाना अलिक ज्यादै भएछ है सबैको।
कमाउँदैन अहिले फेरि डाउन
लु जाउँ है, let's move, let's move.
स्माइलिङ फेस है।
भाइले देखाउँदैछ अबिदालाई रुट कहाँ कहाँ के के पर्छ भनेर। लु लागु ओह्रालो।
अहिले यता हेर्नु नि त कि त्यो महानेहरू देख्दा नाम पर्दैछ नि त, उसको आफ्नो मान्छे हो भनेर हेरेको भनेको नि।
ए अँ अँ ए अँ
ओह्रालोमा जुत्ता खाँदियो।
पर्ख, यतैबाट गएको जस्तो लाग्छ म त। यतैबाट हो।
यता त
यस यस हो। नमस्ते बजे। बाउखोला यतैपट्टिबाट है? बाउखोला यहीँबाट है। हुन्छ। पहिला आएको थिएँ कि बर्खाको टाइममा आएको कि बिर्सेछु म। नयाँ बजार खरसाङको। हजुर,
त्यो बाटो छिटो नि।
यो बाटो छिटो नि बाउखोला
एक्लै कि छ साथी?
छ केटाहरू।
लट्ठी टेक्नु छ त हौ।
होइन त्यो झाडहरू क्या फाड्दै आएको नि त कि, अलि लामो किराहरू हुन्छ भनेर क्या यसो ठटर्दै आएको नि। येलो येलो खाजा चाहिँ ज्यादै भएको रहेछ हामीलाई, जिउ भारी भएको जस्तो भयो है।
हजुर चाहिँ एनर्जी पायो भनेर त लास्टमा त।
लट्ठी अलिक लामो छोटो भयो।
लट्ठी छोटो भयो बहिनीको।
ऊ नानीको त ठिकै परेछ।
भाइले कसरी चिन्दैछ त?
तितेको त अहिले सुकिसकेछ नि। के पनि भन्छ यसलाई बडा?
हजुर।
यो तिते फुललाई के भन्छ? चुवा पनि भन्छ है।
हुन्छ हुन्छ, बस्नुहोस् ल, धन्यवाद।
अब यहाँबाट चाहिँ
हुन्छ हवस् बडा।
गाउँ सकेको जस्तो छ है।
लु अब भने चाहिँ हामी, हे भगवान्, अब भने चाहिँ हामी ठिक्कै जङपाना काटेर अब बाउखोलातर्फ लागिरहेको छौँ। सो हेर्दै जानुहोस् होला हाम्रो भिडियोलाई अन्तिमसम्म, कि चाहिँ यो सेकेन्ड पार्ट हुनेछ फेरि, त्यहाँ पनि छ है कुरा।